हिलै भन्न नपाइने, धुलोलाई धुलै भन्न नपाउने भन्ने हुन्छ, बालुवालाई बालुवै भन्न नपाउने, उ त्यो पानीलाई पानी भन्न नपाइने, स्टेजलाई स्टेज भन्न नपाउने, यो माइकलाई माइक भन्न नपाउने। यो पनि एउटा छ नि, हौ ला के छ चितवनतिर त गैडा सैडा आएको त देख्दिनँ त, कहाँ गयो हो गैडा? फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? यहाँ आएको छु हौ नारायणी किनारमा प्रोग्राम हेर्न। भिडियो खोल। यस्तो स्पष्टीकरण दिनुपर्ने हुन्छ अरे। वाक्क लाएर एक दिन चाहिँ टिभी हेरिरहेको थिएँ कोठामै रुममै बसेर होइन, टिभी हेर्दा हेर्दा यसो फोन आयो अनलाइन, यसो विचार फोनैमा जानु पऱ्यो, अनलाइन सनलाइन भिडियो सिडियो खोल्न के टेन्सन उठाउनु भनेर टिभी ठुलो बजाएँ। ठुलो बजाएपछि के हुन्छ, स्टेजमै भए जस्तो हुन्छ। स्टेजमै भएपछि चाहिँ ठुलो आवाज छ, बोल्न मिल्दैन, ल राखेँ स्टेजमा छु सिधो ढुक्क। अनि टक्क मैले पनि फोन उठाएँ होइन, यस्तो उठाएर ठुलो साउन्ड पार्दै टिभीको। त्यसपछि हेलो म अहिले स्टेजमै छु है, ल ल बाई भनेर राखिदिएँ। मेरो पालो राख्थेँ होइन, एकछिनमा त बुढी के भन्थे, थुक्क बुद्धि आफ्नो हिन्दी फिल्म हेरिरहेको रहेछु। फोन गरेर बुढी के भन्छ, बाबा त्यहाँ त हिन्दी बोलिरहेको थियो त। यस्तो डेन्जर नि अनुसन्धान फेरि होइन। अनि मैले के भने, धन्न वीरगन्जको प्रोग्राम थियो, यो वीरगन्ज हो, वीरगन्जमा इन्डियातिर पनि कलाकारहरू आएको हुन्छ, इन्डियन कलाकारहरूले हिन्दीमा प्रदर्शन गरेको थियो, त्यही भएर त्यस्तो भयो।
खिचिरहनु पर्दैन।
त्यसो भए इन्डियन कलाकारसँग फोटो पनि खिचेर लिएर आउनु है। खोज्दा कहीँ भेटिँदैन हो, अब इन्डियन आर्टिस्ट कहाँ भेट्ने, यसो विचार गरेँ। त्यो पानीपुरी टक्क भएको पानीपुरीको सेटमा प्रोग्राम गर्दैछु भनेर पानीपुरी किन्ने एउटा र त्यो पानीपुरी बेच्ने दुइटैको बिचमा उभिएर टक्क फोटो खिच्थेँ होइन। अनि त्यसरी लिएर गएँ, लगेर बुढीलाई देखाइदिएँ होइन।
लिएर आउनु न के हो त?
यस्तो देखाएपछि बुढी के भन्थ्यो, बाबा यो कालो कालो छ, यो त ठिकै हो कि यो त गोरो छ त बाबा?
गएर आउने फेरि आउने ल।
इन्डियन आर्टिस्ट भनेको गोरो परेछ, थुक्क बुद्धि। अनि त्यसपछि अन the spot टाइप्ने लगाइदिएँ, यो चाहिँ सलमान खानको फुपूको छोरो हो, त्यही भएर गोरो छ। अनि बुढी झन् डबल खुसी फेरि, वा बाबा सलमान खानको फुपूको छोरो, ल यो फोटो त फेसबुकमा हाल्नुपर्छ बाबा। हाल्दिनँ भनेको जबरजस्ती खोज्यो, पासपोर्ट सासपोर्ट सबै उसलाई थाहा छ होइन। फेसबुकमा हालिदिएर ए सलमान खानको फुपूको छोरो लगायत भारतीय कलाकारहरूको साथमा वीरगन्जमा भनेर टक्क फोटो हालिदिएको त तलतिर अरूले वा कङ्ग्रेचुलेसन यहाँ यहाँ दिइरहेको थियो होइन। एउटा वीरगन्जकै साथीले देख्न पुगेछ, तल कमेन्ट गरेर ए त पानीपुरी बेच्ने दाइ पनि कलाकारै पो रहेछ, हामीलाई त थाहै थिएन। कस्तो डेन्जर हुन्छ हेर्नुहोस्, भयङ्कर गाह्रो। फेरि यो अनलाइन चेकिङ भन्ने चिज अस्ट्रेलिया चाहिँ विदेश बस्नेहरूले पनि भयङ्कर उपयोग गर्छ क्या यो। ल चेकिङ आयो, चेकिङ बाई भन्छ राख्छ, चेकिङमा चाहिँ उही आइरहेको हुन्छ फेरि। अलि एकछिन भयो, एकछिनपछि फेरि फोन गर्छ 1.5 घन्टामा, सक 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 शङ्का फोन गर्छ, ओ बुढी कहाँ छेस्? काकाको घरमा आएको छु नुन पहिलो दिन। भिडियो खोल। ए हो रहेछ, काकाको फोटोमा धुलो लगाएर त्यो गर्नु भन्नु। ल तरकारी मिठो पकाएर खानु कि, अनि तरकारी चाहिँ मलाई म्यासेन्जरमा पनि पठाइदेऊ ल। जान्छ तरकारी म्यासेन्जरमा, खुब फुर्क्याएको क्या बुढीलाई होइन। फेरि 1.5 घन्टाको काम गर्यो, फेरि सक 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 शङ्का फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? यहाँ आएको छु हौ नारायणी किनारमा प्रोग्राम हेर्न। भिडियो खोल। यस्तो ए त्यहाँ त त्यो राजा राजेन्द्र पनि रहेछ, ल त्यसले पनि हँसाउँछ, ल ठिकै छ विदेशमा होइन त्यस्तो छ। ल प्रकाश सपुत पनि आउने अरे होइन, ल राम्रोसँग गर्नु, लभ you अरे। त्यो उहाँको यहाँ के काम, कतारबाट यहाँ गरेको छ, बिच्काएर छोडिदिन्छ उठ्लो केटाहरू नि। फेरि 1.5 घन्टा काम गर्यो, फेरि सक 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 शङ्का फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? टोइलेटमा छु। भिडियो खोल। भएन गडबड, अब छोडिदिउँ भने फेरि अर्को दिन जहाँ पुगेर पनि टोइलेटमा छु भन्यो भने गइगयो। यो नागरिकता दिने त्यो सिडिओ हुन्छ नि, आफ्नै भतिजो नागरिकता लिन आयो भने पनि जहाँ वडा अध्यक्षको सिग्नेचर लिएर आइदियो भन्छ नि, त्यस्तै रहेछ क्या यो। बडो गाह्रो। जे भए पनि यो अनलाइनले राम्रो पनि गरेको छ, गरेको छैन भने जेसुकै होस् एकचोटि जोरदार ताली बजाइदिनुलाई आफ्नै लागि। अब के गर्ने, यस्तै हो, उपयोग गर्नुपर्छ, परेको छ जिन्दगानी दर्पण छ। अब आज गीत गाउनुभयो अघि पूर्णकला विशी बहिनीले एउटा गीत मलाई राम्रो पनि लाग्दै थियो, पछाडि गएर चित्त बुझेन मलाई। गीत के भन्दै थियो भने, मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाइँदैन धुलो भन्न पाइँदैन, उकाली र ओह्राली गरिरहनु पर्छ। धुलोलाई धुलो भन्न नपाइने, हिलोलाई हिलो भन्न नपाउने, यसकै लागि ल्याएको थियो लोकतन्त्र। यही हो गणतन्त्र। जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस् पूर्णकलाजी। खोइ खोइ पछाडि तपाईँ पर्दा पछाडि लुक्न पाउनुहुन्न, आउनुहोस् अगाडि, जवाफ दिनुहोस्। आजको दिनमा छ नि, हिलोमा जुत्ता गाडिन्छ, हिलो भन्न नपाइने, धुलोले फोक्सो भरिन्छ, धुलो भन्न नपाइने।
हिलोलाई हिलै भन्न नपाइने, धुलोलाई धुलै भन्न नपाउने भन्ने हुन्छ, बालुवालाई बालुवै भन्न नपाउने, उ त्यो पानीलाई पानी भन्न नपाइने, स्टेजलाई स्टेज भन्न नपाउने, यो माइकलाई माइक भन्न नपाउने, यो पनि हुन्छ। धुलोलाई धुलो भन्ने हो, मास्क लाएर हिँड्ने हो, हिलोलाई हिलो भन्ने हो, गुम्बट लाएर हिँड्ने हो, यो हो नि त। गीत चाहिँ के हुँदो रहेछ भने ठाउँ अनुसारको गीत हुँदो रहेछ क्या, ठाउँ ठाउँ अनुसारको गीत, ठाउँ अनुसारको लोकालिटी अनुसारको। मेरो एकजना बुढा छन् कि त्यो तकमै बुढा छ नि, हौ ला के छ चितवनतिर त गैँडा सैडा आएको त देख्दिनँ त, कहाँ गयो हो गैँडाहरू भन्छ नि त्यो बुढो होइन। मेरो छिमेकी त्यो तकमै बुढाको जेठो दाइ चाहिँ मेरो पल्लो घरको तुम्बा हो। तुम्बा भनेको फेरि यो गएर खाने तुम्बा होइन, त्यो चाहिँ तोङ्बा हो। तुम्बा भनेको चाहिँ बडाबा। अनि बुढो काठमाडौँ आएको बेला फोन गरेर, औ कान्छा अनि के छ त कलाकार भइगइस् भन्ने सुन्छु कि, त्यो दोहोरी साथमा लगेर दोहोरी देखा त मलाई भने बुढाले लिएर गयो एउटा दोहोरी साथ। अब यति स्पष्टीकरण दिनुपर्ने हुन्छ नि, वाक्क लाएर एक दिन चाहिँ टिभी हेरिरहेको थिएँ कोठामै रुममै बसेर होइन, टिभी हेर्दा हेर्दै यसो फोन आयो अनलाइन, यसो विचार फोनैमा जानु पऱ्यो, अनलाइन सनलाइन भिडियो सिडियो खोल्ने के टेन्सन उठाउनु भनेर टिभी ठुलो बजाएँ। ठुलो बजाएपछि के हुन्छ, स्टेजमै भए जस्तो हुन्छ। स्टेजमै भएपछि चाहिँ ठुलो आवाज छ, बोल्न मिल्दैन, ल राखेँ स्टेजमा छु सिद्धो ढुक्क। अनि टक्क मैले पनि फोन उठाएँ होइन, यस्तो उठाएर ठुलो साउन्ड पार्दै टिभीको। त्यसपछि हेलो म अहिले स्टेजमै छु है, ल ल बाई भनेर राखिदिएँ मेरो पालो। राख्थेँ होइन, एकछिनमा त बुढी के भन्छ, ठुक्क बुद्धि आफ्नो हिन्दी फिल्म हेरिरहेको रहेछु। फोन गरेर बुढी के भन्छ, बाबा त्यहाँ त हिन्दी बोलिरहेको थियो त, यस्तो डेन्जर नि अनुसन्धान फेरि होइन। अनि मैले के भने, धन्न वीरगन्जको प्रोग्राम थियो, यो वीरगन्ज हो, वीरगन्जमा इन्डियातिर पनि कलाकारहरू आएको हुन्छ, इन्डियन कलाकारहरूले हिन्दीमा प्रदर्शन गरेको थियो, त्यही भएर त्यस्तो भयो।
खिचिरहनु पर्दैन।
त्यसो भए इन्डियन कलाकारसँग फोटो पनि खिचेर लिएर आउनु है, खोज्दा कहीँ भेटिँदैन हो, अब इन्डियन आर्टिस्ट कहाँ भेट्ने, यसो विचार गरेँ। त्यो पानीपुरी टक्क भएको पानीपुरीको सेटमा प्रोग्राम गर्दै थियो भनेर पानीपुरी किन्ने एउटा र त्यो पानीपुरी बेच्ने दुइटैको बिचमा उभिएर टक्क फोटो खिच्थेँ होइन। अनि त्यसरी लिएर गएँ, लगेर बुढीलाई देखाइदिएँ होइन।
लिएर आउनु न के हो त?
यस्तो देखाएपछि बुढी के भन्छ, बाबा यो कालो कालो छ, यो त ठिकै हो कि यो त गोरो छ त बाबा,
गएर आउने फेरि आउने ल।
इन्डियन आर्टिस्ट भनेको गोरो परेछ, थुक्क बुद्धि। अनि त्यसपछि अन the spot टाइपले लगाइदिएँ, यो चाहिँ सलमान खानको फुपूको छोरो हो, त्यही भएर गोरो छ। अनि बुढी झन् डबल खुसी फेरि, वा बाबा सलमान खानको फुपूको छोरो, ल यो फोटो त फेसबुकमा हाल्नुपर्छ बाबा। हाल्दिनँ भनेको जबरजस्ती खोज्यो, पासपोर्ट सासपोर्ट सबै उठेर थाहा छ होइन, फेसबुकमा हालिदिएर ए सलमान खानको फुपूको छोरो लगायत भारतीय कलाकारहरूको साथमा वीरगन्जमा भनेर टक्क फोटो हालिदिएको त तलतिर अरूले वा कङ्ग्रेचुलेसन यहाँ यहाँ दिइरहेको थियो होइन, एउटा वीरगन्जकै साथीले देख्न पुगेछ, तल कमेन्ट गरेर ए त पानीपुरी बेच्ने दाइ पनि कलाकारै पो रहेछ, हामीलाई त थाहै थिएन। कस्तो डेन्जर हुन्छ हेर्नुहोस्, भयङ्कर गाह्रो। फेरि यो अनलाइन चेकिङ भन्ने चिज अस्ट्रेलिया चाहिँ विदेश बस्नेहरूले पनि भयङ्कर उपयोग गर्छ क्या यो। ल त्यो चेकिङ आयो, चेकिङ बाई भन्छ राख्छ, चेकिङमा चाहिँ उही आइरहेको हुन्छ फेरि। अलि एकछिन भयो, एकछिनपछि फेरि फोन गर्छ 1.5 घन्टामा, सक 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 शङ्का फोन गर्छ, ओ बुढी कहाँ छेस्, काकाको घरमा आएको छु नुन पहिलो दिन, भिडियो खोल। ए हो रहेछ, काकाको फोटोमा धुलो लगाएर त्यो गर्नु भन्नु। ल तरकारी मिठो पकाएर खानु कि, अनि तरकारी चाहिँ मलाई मेसेन्जरमा पनि पठाइदेऊ ल। जान्छ तरकारी मेसेन्जरमा, खुब फुर्क्याएको क्या बुढीलाई होइन। फेरि 1.5 घन्टाको काम गर्यो, फेरि सक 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 शङ्का फेरि फोन गर्छ, ओ बुढी कहाँ छेस्, यहाँ आएको छु हौ नारायणी किनारमा प्रोग्राम हेर्न, भिडियो खोल। यस्तो ए त्यहाँ त त्यो राजा राजेन्द्र पनि रहेछ ल, त्यसले पनि हँसाउँछ ल, ठिकै छ विदेशमा होइन त्यस्तो छ ल, प्रकाश सपुत पनि आउने अरे होइन, ल राम्रोसँग गर्नु, लभ you अरे। त्यो उहाँको यहाँ के काम, कतारबाट यहाँ गरेको छ, बिच्काएर छोडिदिन्छ उसले केटाहरू नि। फेरि 1.5-2 घन्टा काम गर्यो, फेरि सक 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 शङ्का फेरि फोन गर्छ, ओइ बुढी कहाँ छेस्, टोइलेटमा छु, भिडियो खोल। भएन गडबड, अब छोडिदिउँ भने फेरि अर्को दिन जहाँ पुगेर पनि टोइलेटमा छु भन्यो भने गइगयो। यो नागरिकता दिने त्यो सिडिओ हुन्छ नि, आफ्नै भतिजो नागरिकता लिन आयो भने पनि जहाँ वडा अध्यक्षको सिग्नेचर लिएर आइदियो भन्छ नि, त्यस्तै रहेछ क्या यो। बडो गाह्रो, जे भए पनि यो अनलाइनले राम्रो पनि गरेको छ, गरेको छैन भने जेसुकै होस् एकचोटि जोरदार ताली बजाइदिनु होला आफ्नै लागि। अब के गर्ने, यस्तै हो, उपयोग गर्नुपर्छ, परेको छ जिन्दगानी दर्पण छ। अब आज गीत गाउनुभयो अघि पूर्णकला विशी बहिनीले एउटा गीत मलाई राम्रो पनि लाग्दै थियो, पछाडि गएर चित्त बुझेन मलाई। गीत के भन्दै थियो भने, मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाइँदैन धुलो भन्न पाइँदैन, उकाली र ओह्राली गरिरहनु पर्छ।
धुलोलाई धुलो भन्न नपाइने, हिलोलाई हिलो भन्न नपाउने, यसकै लागि ल्याएको थियो लोकतन्त्र। यही हो गणतन्त्र। जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस् पूर्णकलाजी। खोइ खोइ पछाडि तपाईँ पर्दा पछाडि लुक्न पाउनुहुन्न, आउनुहोस् अगाडि, जवाफ दिनुहोस्। आजको दिनमा छ नि, हिलोमा जुत्ता गाडिन्छ, हिलो भन्न नपाइने। धुलोले फोक्सो भरिन्छ, धुलो भन्न नपाइने। हिलोलाई हिलै भन्न नपाइने, धुलोलाई धुलै भन्न नपाउने भन्ने हुन्छ। बालुवालाई बालुवै भन्न नपाउने, उ त्यो पानीलाई पानी भन्न नपाइने, स्टेजलाई स्टेज भन्न नपाउने, यो माइकलाई माइक भन्न नपाउने, यो पनि हुन्छ। धुलोलाई धुलो भन्ने हो, मास्क लाएर हिँड्ने हो, हिलोलाई हिलो भन्ने हो, गुम्बट लाएर हिँड्ने हो, यो हो नि त। गीत चाहिँ के हुँदो रहेछ भने ठाउँ अनुसारको गीत हुँदो रहेछ क्या, ठाउँ ठाउँ अनुसारको गीत, ठाउँ अनुसारको लोकालिटी अनुसारको। मेरो एकजना बुढा छन् कि त्यो तकमे बुढा छ नि, औ ला के छ चितवनतिर त गैँडा सैडा आएको त देख्दिनँ त, कहाँ गयो हो गैँडाहरू भन्छ नि त्यो बुढो होइन। मेरो छिमेकी त्यो तकमे बुढाको जेठो दाइ चाहिँ मेरो पल्लो घरको तुम्बा हो। तुम्बा भनेको फेरि यो गएर खाने तुम्बा होइन, त्यो चाहिँ तोङ्बा हो। तुम्बा भनेको चाहिँ बडाबा। अनि बुढो काठमाडौँ आएको बेला फोन गरेर, औ कान्छा अनि के छ त कलाकार भइगइस् भन्ने सुन्छु कि त्यो दोहोरी साँझमा लगेर दोहोरी देखा त मलाई भने बुढाले लिएर गएँ एउटा दोहोरी साँझमा होइन, गीत अगाडि बढ्यो।